विश्व ओमकार एकता महाअभियान बनाएका छौँ। जस्तो बुद्धिस्ट, किराँत, हिन्दू चाहिँ अलग अलग हो, यो चाहिँ एउटै होइन भन्छ नि। हिन्दू चाहिँ बाहुनको मात्र, छेत्रीको मात्र, दलितको मात्र हुँदैन क्या। सनातन हिन्दू भनेको सबैको लागि हुन्छ। राक्षसलाई त हुन्छ, राक्षसले त शिवजीलाई मान्न पाउँदैन। भएर मैले सनातन हिन्दू धर्म मान्न पाइनँ भन्छ भने उसलाई हामीसँग बुढाबुढी मान्छे जन्मदिन आएपछि नातिलाई चाहिँ केक काटेर मनाइदिने, मलाई चाहिँ नमनाइदिने गर्छन् भने साक्षी हुनुभएको छ, पाप लाग्छ। किनभने सिक्न पनि नचाहने। हाम्रो शास्त्र घर घरमा पढाउँछौँ, हरेक टोल टोलमा पढाउँछौँ। आमाहरूले जबसम्म पसलमा राखेको चाउचाउ बिस्कुट चाहिँ 6 महिनासम्म किरा लाग्दैन। यो के ललितपुरका किराहरूले मिटिङ गरे हो यिनीहरूको खानेकुरामा नलाग्ने भनेर किन जन्माएको कुबेला हो भन्यो भने झुकेर बसेको कुरो फ्याँक्न मिलेन, जन्माइदिया। मान्छे झुकेर जन्माउने हो, मान्छेलाई झुकेर पृथ्वीमा ल्याउने हो। विश्व ओमकार एकता महाअभियान बनाएका छौँ। जस्तो बुद्धिस्ट, किराँत, हिन्दू चाहिँ अलग अलग हो, यो चाहिँ एउटै होइन भन्छ नि। त्यो कुरो बुझाउनलाई महाअभियान बनाएको छौँ। धार्मिक क्षेत्र चाहिँ साझा हो। त्यहाँ चाहिँ रावणले पनि शिवजीको पूजा गर्न पाउँथ्यो, मान्छेले पनि, रामले पनि पाउँथे, देवताले पनि पाउँथे। भनेपछि सनातन हिन्दू चाहिँ बाहुनको मात्र, छेत्रीको मात्र, दलितको मात्र हुँदैन क्या। सनातन हिन्दू भनेको सबैको लागि हुन्छ। राक्षसलाई त हुन्छ, राक्षसले त शिवजीलाई मान्न पाउँथे, गणेशजीलाई मान्न पाउँथे भने नेपालीले मान्न नपाउने भन्ने हुन्छ त? हामीलाई सनातन हिन्दू हुन दिएनन् अनि हामी इसाई भएको भन्छन् के कतिपयहरूले। ती मान्छेहरू कोही दलित भएर मैले सनातन हिन्दू धर्म मान्न पाइनँ भन्छ भने उसलाई हामीसँग भेट गराइदिनुहोस्। कुनै धर्मशास्त्रमा कन्फ्युजन छ, केही समस्या पर्यो भने हाम्रो हुमा प्रभु यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ सङ्गठनको, उहाँलाई सोध्नुहोस्। उहाँ विचित्रकी गुरुआमा हुनुहुन्छ हाम्रो यहाँ यो एरियामा, किन उहाँ अध्ययनशील मान्छे हो। उहाँलाई जे चाहिन्छ हामी जन्मेदेखि मर्ने बेलासम्मका शास्त्रीय कुराहरू सिकाइदिन्छौँ। अझ तपाईँहरूलाई आज मेरो कुरा मन पर्यो भने तपाईँहरू कहीँ जम्मा हुनुहोस्, 200-400 छोरा नाति पनाति बुहारी कोही कुरा सुन्ने छैनन् भने तिनीहरूलाई नै केही भनेर ल्याउनु छ ल्याउनुहोस्, हामीसँग प्रशिक्षण दिनुहोस्। जन्मेदेखि मर्ने बेलासम्मको कुरा हामी सिकाउन तयार छौँ। चिना बनाएको छैन, चिना बनाइदिन्छौँ, हाम्रो चिना बनाउने गुरु हो। पैसा हामी तोक्दैनौँ, हामी ज्याला तोकेर त्यो मजदुर जस्तो काम गर्दैनौँ, स्वैच्छिक दानबाट पनि गर्न तयार छौँ। अब मर्ने बेला भइसक्यो, आत्मा कहाँ छ, मन कहाँ छ, किन जन्मेको, किन बाँचेको, किन मर्या, मेसै नपाई बेहोसीमै मर्ने भयो, बेहोसीमै बे गरियो, दुईवटा बेहोस बनेर अर्को तेस्रो त्यसै बेहोस निकालियो, बेहोसै बेहोसमा जीवन जाने भयो भने पिर परेको छ भने हामीलाई योग शिविर राख्नुहोस्, कुनै पार्टी प्यालेसमा ठाउँ जम्मा गर्नुहोस्, 8-9 दिनको योग शिविर राख्नुहोस्। हामी योग शिविर ल्याएर आत्मा कसरी खोज्ने, होइन, परमात्माको बाटो कसरी खोज्ने त्यो सिकाइदिन्छौँ। अब खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, यहाँसम्म कि 50-60 वर्षको बुढाबुढी मान्छे जन्मदिन आएपछि नातिलाई चाहिँ केक काटेर मनाइदिने, मलाई चाहिँ नमनाइदिने गर्छन् भने ती बुढाबुढीलाई कुखुराको आची गरेको अन्डा हालेर केक बनाएर जनावरको बोसो हालेको मैनबत्ती बालेर थुथु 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 फुफु फुफु भन्दै त्यो जुठो खा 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 भनेर कुच्याउँदै हिँड्नु हुँदैन भनेर हामी सिकाइदिन्छौँ। हामी हरेक कुरो सिकाइदिन्छौँ। सनातनी हिन्दू हुनलाई जन्मेदेखि मर्ने बेलासम्म के के गर्नुपर्छ भनेर सिकाइदिन्छौँ। तपाईँका छोराहरू विज्ञान पढेका छन्, एकदम भयङ्कर आफूलाई साइन्टिस्ट ठान्छन्, भौतिकवादी ठान्छन्, मार्क्सवाद पढेका छन्, लेनिनवाद पानेका छन्, होइन, क्वान्टम थ्योरी, नानो थ्योरी भनेर तपाईँहरूलाई बेकुफ बनाउँछन्, जवाफ दिन नसकेर ठस ठस गर्नुहुन्छ भने हामीलाई बोलाउनुहोस्। नानो थ्योरीको आधार के हो, क्वान्टम थ्योरीको आधार के हो, होइन, ब्रह्मा विष्णु महेश्वरको उत्पत्तिको सिद्धान्त के हो, पञ्चतत्त्वको उत्पत्तिको सिद्धान्त के हो, कुन तत्त्व पहिले स्थापित भएको थियो, कुन तत्त्वले हाम्रो शरीरमा के काम गर्छ, हाम्रा औँला किन 5वटा भए, हामी किन पञ्चायन पूजक हौँ, हामी किन पञ्चकन्याको पूजा गर्छौँ, यो सृष्टि किन पञ्चतत्त्वले चलेको छ भने हामी बुझाइदिन्छौँ। हामी सनातन हिन्दूलाई चाहिने सम्पूर्ण कुराहरू बुझाउनलाई भोलिन्टियर छौँ। तर तपाईँहरूले बोलाउनु भएन भने, अब पहिले पहिले त बोलाउनु भएन, ठिकै भयो, अब बोलाउनु भएन भने भगवान् गणेश साक्षी हुनुभएको छ, पाप लाग्छ। किनभने सिक्न पनि नचाहने, लागू पनि नगरे भने त भगवान् गणेशले त जति आरती गरे नि भोलि फेरि, किनभने बेहोसीमै मरिन्छ भन्ने बच्चैदेखि थाहा छ। हामी मर्नलाई बाँचिरहेछौँ भन्ने हामी सबैलाई थाहा छ। जब मर्ने बेला हुन्छ, ए छोरा लौ न बचाइदे, डाक्टर बोलाइदे, झाँक्री बोलाइदे, यसो गर्दे, ग्रह पूजा गर्दे भनेर ठस ठस पढ्न पर्ने किन भएको छ? यो कुरो त छलफल गर्नु पऱ्यो नि त। भगवान् गणेशले त्यतिखेर आएर बचाइदिन्छ नि त, मर्नै पर्ने छ भनेपछि हाँसी हाँसी मर्ने विद्या के हो त? ए छोराछोरी ल मोज गर है, बाई बाई म त गएँ, मर्ने बेला पनि बुझिस् भनेर हाँस्ने के गरी त? भनेपछि हामी हाँसी हाँसी मर्न पनि सिकाउँछौँ। तपाईँलाई त्यो बाँच्न मात्र सिकाउँदैनौँ, हाँसी हाँसी मर्न पनि सिकाउँछौँ। भनेपछि यत्र तत्र सर्वत्र सिकाएर यो देशको स्वधर्मलाई जस्ताको तस्तै अक्षुण्ण राखेर हामी यो धरतीमा बाँचौँ र संसारका क्रिस्चियन, मुस्लिम, हिन्दूहरू जे जे भनेर नामाकरण भएको छन् तिनीहरूको आमा धर्म बाउ धर्म, हजुरबाउ धर्म चाहिँ सनातन हिन्दू भनेर प्रमाणित गरिदिन्छौँ। जस्तो हजुरहरूलाई लाग्दो तपाईँको नातिले वा छोरोले आइतबारलाई सन्डे भन्यो भने ऊ मेरो नातिले त इङ्ग्लिसमा भनौँ यी गर्नुहुन्छ नि त तपाईँहरूले, होइन? तर त्यो आइतबारलाई सन्डे भन्नलाई त्यो आइतबार भन्ने बनाइदियो कसले? 7 बार के गरी बन्यो, 12 महिना के गरी बन्यो, हाम्रै 12वटा राशिलाई अङ्ग्रेजहरूले कसरी रूपान्तरण गरे हामी सबै बताइदिन्छौँ। जस्तो नयाँ वर्षको दिन वैशाख 1 गते के हुन्छ भन्ने हामीसँग ग्रह छ, ग्रहहरूको चाल अनुसार हाम्रो नयाँ वर्ष हुन्छ। जनवरी 1 मा के हुन्छ? क्यालेन्डरमा लेखेको अङ्क बाहेक के हुन्छ? आइतबार हाम्रो के कारणले आइतबार भएको भन्ने हामीसँग कारण छ। हामीले पूर्णिमा भनेपछि 100% चन्द्रमा देखिन्छ आकाशमा, हामीले औँसी भनेपछि 100% चन्द्रमा लुक्छ। 1-2 वर्षपछि यतिखेर ग्रहण लाग्छ भनेर हामीले भनेपछि त्यो ग्रहण लाग्छ। त्यो केले? गणितले। त्यो गणित हाम्रा ऋषि परम्पराको हो। यी संसारका मान्छे खान नजान्दा, लाउन नजान्दा हाम्रा ऋषिहरूले, हाम्रा गुरुहरूले, हाम्रा पुर्खाले चाँदीका ढोका राखेर सुनका गजुर राखेर मन्दिर बनाउँथे। हामी त्यति सभ्य मुलुक हौँ। आज हामी गाई पुज्नेहरू गाई खानेका देशमा नोकर हुन जानु परेछ। हाम्रा छोरा छोरीलाई उनीहरूले नोकर बनाइरहेछन्। यो के कारणले भयो भनेको गतिलो मान्छे निस्केन भने समाज भ्रष्ट हुन्छ। 70 करोड चान्चुन जनसङ्ख्या थियो होला आजभन्दा 250 वर्ष अगाडि इन्डियाको। एउटा पृथ्वीनारायण शाह नपाउँदाखेरि त्यहाँ 1100 वर्ष चान्चुन क्रिस्चियन र मुस्लिमले गुलाम बनाएर राखे हाम्रा छिमेकीलाई। तर नेपालमा एउटा पृथ्वीनारायण शाह जन्मे, जसको कारणले हामी यो पृथ्वीमा कहिल्यै गुलाम हुन परेन। त्यस्तो गौरवशाली संस्कृतिका हामी किन कमजोर भयौँ? अब किन कमजोर हुने? होइन? छोरीलाई दिएका अधिकार के हुन्? छोरालाई दिएका, छोराछोरी स्त्री पुरुषलाई दिएका विभेदका कुरा छोड्नुहोस्। हामीले त सर्पलाई नागपञ्चमीको दिन अधिकार दिएका छौँ, कुकुरलाई कुकुर पूजाको दिन अधिकार दिएका छौँ, कागलाई काग तिहारको दिन अधिकार दिएका छौँ। हामीलाई अधिकार दिनलाई यी लन्ठुहरूले सिकाउने, जसले कुनै पनि जनावरलाई चाहिँ खाना बाहेक केही जानेका छैनन्। यो पृथ्वीलाई उनीहरूले बजार भन्छन्, उनीहरूले हामीलाई सिकाउने, हामी उनीहरूका पनि गुरु हौँ। त्यही भएर हामी त्याग तपस्यामा विश्वास राख्छौँ, उनीहरूको जस्तो भोगवादी सिद्धान्तमा हामी विश्वास राख्दैनौँ। हामी जसरी त्यही बाँचेर देखाउँ त हामीसँग हामी हरेक कुराले च्यालेन्ज गर्न सक्छौँ, तर यी कुरा हामीलाई थाहा भएन। किन थाहा भएन भन्दा नेवार भाषा नेपाली सरकारले जोगाइदिया हो, राई भाषा नेपाल सरकारले जोगाइदिया हो, तर हाम्री आमाहरूलाई संस्कृत पढ्न दिएन। यदि मेरी आमाले संस्कृत पढे भए आज म संस्कृतमा गरेर बोल्न सक्थेँ। तपाईँहरू संस्कृत पढ्न पाएको भए तपाईँहरू छोरा नातिलाई संस्कृत पढाएर आज शास्त्र कनी कनी पढ्न पर्ने हुँदैन थियो। त्यही भएर हामी अब तपाईँको छोरीहरूलाई संस्कृत पढाउँछौँ, हाम्रो शास्त्र घर घरमा पढाउँछौँ, हरेक टोल टोलमा पढाउँछौँ। आमाहरूले जब संस्कृत भाषा जान्दछन् नि, छोराछोरीलाई अरू कनी कनी पढाउनु पर्दैन। यिनका गाई खाने भाषा यिनीहरूले क भन्न सक्दैनन् अङ्ग्रेजीमा। कसले भन्छ यहाँ पढेर इङ्ग्लिस पढे मान्छेहरू हुनुहुन्छ, तपाईँहरू कोही हुनुहुन्छ, क भन्नुहोस् त अङ्ग्रेजीमा। अङ्ग्रेजीमा क भन्नलाई तपाईँले के ए लेख्नुहुन्छ? के भनेको हाम्रो छुट्टै हो, ए भनेको हाम्रो छुट्टै हो। के को के? के भनेको नि क हुन्छ भनेको क लेख्नलाई छैन। तिनीहरूले कुकुर घ्वाङ घ्वाङ भुको भन्न सक्दैनन्। घ्वाङ घ्वाङ भन्दा हामी घ्वाङ घ्वाङ लेख्नलाई घ्वाङ घ्वाङ भन्ने हाम्रो शब्द छ। तिनीहरूले घ्वाङ घ्वाङ लेख्यो भने बार्गिङ भन्छ। कुकुर डग बार्गिङ भने त के हो? बार्गिङ भन्ने साउन्डसँग घ्वाङ घ्वाङ मिल्छ। भनेपछि संसारको जस्ताको जस्तै लिपिलाई हामीले व्यवस्थित गरेर बोल्न सक्छौँ। हाम्रो मुखबाट जे निस्क्यो त्यही लेख्ने अक्षर छ, शब्द छ। शब्द भनेको इनर्जीको कम्पन हो। इनर्जीको कम्पन भनेको फिजिक्स हो। इनर्जी भनेको फिजिक्स हो। फिजिक्स चाहिँ विज्ञान हो भने हाम्रो भाषा नै विज्ञान हो, हाम्रो लिपि नै विज्ञान हो। हामी नै वैज्ञानिक हौँ। हामी जीवनमा चाहिने सूक्ष्म कुरादेखि लिएर भौतिक कुरासम्मको व्यवस्थापन गर्छौँ। हाम्रा विकास निर्माण यो सिमेन्टको जतिखेर नि बाथ रोग लाग्ने सिमेन्टका खण्डर थिएनन् हाम्रा विकासहरू। पुराना घरहरूमा बस्दाखेरि यस्ता रोग लाग्थे, चाहिने नचाहिने रोग लाग्थे। यी अहिलेका जस्तो हस्पिटल नहुँदा हाम्रा पुर्खा मरे भए हामी जन्मिन्थ्यौँ। सबै पुर्खा त्यतिखेर बाँचेर आए। यी लन्ठोहरू जतिखेर घोची घोची उपचार गर्दा नि किन अकालमा मर्छन् त? 10वटा रोग किन लाग्छ त भन्नु न? तिहारमा पकाएको तपाईँले रोटी ल्याउँदाखेरि चाहिँ आफ्नै छोराछोरीलाई 15 दिनपछि दिँदा ढुसी लाग्छ। यी मोराहरूले यो पसलमा राखेको चाउचाउ बिस्कुट चाहिँ 6 महिनासम्म किरा लाग्दैन। यो के ललितपुरका किराहरूले मिटिङ गरे हो यिनीहरूको खानेकुरामा नलाग्ने भनेर? किरालाई नपत्ने कुरो सिरियल छुट्छ भनेर टिकटक हेर्ने, फेसबुक हेर्ने भनेर छोराछोरीलाई म खाजा बनाउन भ्याउँदैन चाउचाउ खा भन्ने आमाहरूलाई सिकाउने के गरी, बुझाउने के गरी, के जाने के गरी भन्छ। यस्ता असङ्ख्य कुराहरू छन्, त्यो एक दिनमा भनेर साध्य हुँदैन। त्यही भएर 7 दिनको, 8 दिनको, 9 दिनको शिविरहरू राख्नुहोस्, हामीलाई बोलाउनुहोस्। सनातन हिन्दू राष्ट्रको आन्दोलन भनेपछि बुढोलाई नि भनिदिनुहोस् तिम्रा काम तिमी गर, म हिँड्ने आन्दोलनमा भन्नुहोस्, ओमको झन्डा बोकेर हिँड्नुहोस्। कुनै पार्टीमा लाग्नु भनेको छैन, कुनै व्यक्तिको पछि लाग्नु भनेको छैन। यो वडामा धर्म छाडा वडा अध्यक्ष छ भने तपाईँहरूको मिटिङ बसेर अब धर्म मान्ने मान्छेलाई टिकट दिनुहोस्। पार्टीले टिकट दिँदैन भने स्वतन्त्र उठाइदिनुहोस्। बालेनहरूले जितेनन्, हर्कहरूले जितेनन्, पार्टी।
छोरो पाउनुहोस्, छोरी पाउनुहोस्, अनि त्यही आफूले पाउन सक्दिनँ लाग्छ भने मिटिङ गर्नुहोस्, कसको घरमा गतिला छोराछोरी जन्मिया छन् चिना हेर्नुहोस्, हामीलाई बोलाउनुहोस्। त्यसको चिना हेर्दा त्यसका ग्रहले भ्रष्टाचार गर्छ कि गर्दैन, मनपरी गर्छ कि गर्दैन हामी भन्दैछौँ। हामीले भनेको फेल खाँदैन, किनभने हामीले ग्रहण लागेको फेल खाँदैन, उठी खाँदैन। यो मान्छे भ्रष्टाचारी हुँदैन। यो ग्रह भएको मान्छे वडा अध्यक्ष बनाउँदा, सांसद बनाउँदा, मेयर बनाउँदाखेरि यसले चाहिँ देश राम्रो गर्छ भनेर हामी तोकिदिन्छौँ। तोकिएन भने गर्भ चिना बनाउला, गर्भ राख्दै चिना हेरेर गर्भ राखौँला। 10 महिनापछि हामीले भनेको बेलामा जन्मिन्छ। हामीले भनेको बेलामा जन्मेको मान्छे राम राजा जस्तो हुन्छ, कृष्ण जस्तो हुन्छ। लन्डु मरो, जाँड खाएर आछ, कुखुरा र जनावरको मासु खाछ, जाँड खाएर आछ, झुकेर गएर बुढाबुढी बसेको छ। किन जन्माएको कुबेलामा भन्यो भने झुकेर बसेको कुरो फ्याँक्न मिलेन, जन्माइदिया। मान्छे झुकेर जन्माउने हो, मान्छेलाई झुकेर पृथ्वीमा ल्याउने हो, संसारमा बोका कुखुरा जन्माए जस्तो मान्छेलाई जन्माउने हो। यी हरेक कुरामा छलफल गर्नुपर्छ। घर घरमा हामीले शिक्षा दिनुपर्छ। हाम्रो वैदिक संस्कृति चाहिँ टोल टोलमा पुऱ्याउनुपर्छ। हरेक घरमा उनको हुनुपर्छ। आज क्रिस्चियन भएका साथीभाइहरूलाई कुरो बुझाउनुपर्छ, तिनीहरूलाई हाम्रो बाटोमा ल्याउनुपर्छ, हरेक कुरा गर्नुपर्छ। त्यसको लागि तपाईँहरूसँग परिचय गर्न आएको हुमा प्रभुलाई धेरै धेरै धन्यवाद। धेरै लामो बोल्यो भने फेरि तपाईँहरूले अर्कोचोटि बोलाउनुहुन्न, आजै कुरो सकिन्न अर्कोचोटि के भन्ने। मन पऱ्यो भने बोलाउनुहोस्, मन परेन भने तपाईँहरूकै छिमेकीसँग सङ्गत गरेर नबोलाए पनि टोल टोलमा आउँछौँ।